सबैलाई अभिवादन छ। यतिखेर चाहिँ हाम्रो यो अहिलेको भाइरल प्लेस समला भन्ने ठाउँमा छु। यो चाहिँ मोरङको लेटाङबाट अलिकति उँभो उक्लेपछि ठ्याक्कै पर्दो रहेछ। यहाँनिर बाहिरको दृश्य देख्नुहुनेछ। यो ठ्याक्कै यतिखेर चाहिँ हाम्रो तराईमा झापातिर नि, तर झापा मोरङ तल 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 तल्लो भेग छ नि, त्यहाँनिर ठ्याक्कै यो चाहिँ हुस्सु लागे जस्तो क्या, ठ्याक्कै हुस्सु लागे जस्तो छ। लगभग लगभग 10-15 मिटरदेखि उता मान्छे नै देखिँदैन, चिनिँदैन, त्यस्तो छ, त्यस्तो छ यहाँनिर। त्यो खालको मौसम यतिखेर समरमा, लु हेरौँ त भनेपछि कस्तो होला यो ठाउँ, त्यतिको भाइरल हुँदैन नि। यहाँनिर फेरि लिस्नु छ, सर्र लिस्नु चढ्दै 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 जाने, यहाँनिर अर्कै भान हुन्छ क्या। यहाँनिर चट्ट त्यो माहौलै त्यस्तो छ। फेरि आज बिदा परेको कारणले पुरै यहाँनिर खचाखच। अघि बाटोमा आउँदै गर्दा पनि लर्को नि हो, मेला जस्तो, पुरै मेला जस्तो छ। फेरि एउटा कुरो चाहिँ के छ भने नि, यहाँ आउँदा फेरि भगवान्को नाम जप्दै आउनु पर्ने अवस्था हुँदो रहेछ बाइकमा आउँदा। त्यो छ अवस्था क्या यहाँको चाहिँ फेरि, मतलब बाटो खत्तम होइन। अहिले फेरि बर्खा परेको कारणले गर्दा चाहिँ ठाउँ ठाउँमा हिलो, तर बनाउँदै पनि हुनुहुन्थ्यो त्यहाँनिर होइन। त्यो चाहिँ राम्रो बाटो भइगयो, डोजरहरूले होइन, स्क्याभेटरहरूले बाटो बनाउँदै गरेको पनि देख्यो, कतिपय ठाउँमा पहिरो पनि गएको रहेछ। यो स्थानलाई यति राम्रो स्थान छ है, यो प्राकृतिक रूपमा प्राकृतिक then हो। यस्तो राम्रो स्थानलाई अझ प्रवर्धन गर्नका लागि होइन, अझ प्रवर्धन गर्नका लागि चाहिँ त्यो बाटो पूर्वाधारलाई चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ मैले देखेँ है, यो ठाउँको सन्दर्भमा चाहिँ होइन। त्यो बाटो अझै राम्रो भयो भने, अझै राम्रो तरिकाले त्यसलाई अब पिच कालोपत्र गर्न सक्यो भने चाहिँ यहाँनिर आउने पर्यटनहरूको चाहिँ चाप अझै बढ्छ, योभन्दा धेरै बढ्छ। त्यस्तो यो ठाउँै त्यस्तो रहेछ क्या। हामी हिँड्दै गफ गरौँ न होइन, हिँड्दै गफ गरौँ। अब त्यस्तो ठाउँ रहेछ। लु अगाडिपट्टि चाहिँ आयो, हामी त यहाँ झापादेखि आएको होइन, झापादेखि आयो। भाइरल प्लेसमा टिकटकमा देखेको कारणले गर्दा चाहिँ विशेष गरेर टिकटकमा देखियो नि त, अहिले त जमानै टिकटकको छ होइन। ठ्याक्कै अवलोकन गर्न आएको, त्यही अघि पनि भने हुस्सु होइन, विन्टरको तराईको हुस्सु जस्तै छ ठ्याक्कै। 15 मिनट के अरे 15 मिटर उता मान्छे देखिँदैन होइन। त्यहाँ अहिले हाम्रो रुचन भाइलाई चाहिँ चिन्यो, चिन्न चाहिँ किनभने हामीसँगै आएको नि त, अरू मान्छे भएको भए चिनिँदैन थियो। त्यस्तो अवस्था छ। अब यसलाई भर्खर भर्खर यो चाहिँ भनौँ न एक्सपोज भएको ठाउँ भएको कारणले गर्दा चाहिँ यसलाई सुनमा सुगन्ध थप्ने कुराहरू, यसलाई व्यापारीकरण गर्ने कुराहरू, यसलाई प्रवर्धन गर्ने कुराहरू,